हुँदैन होला है।
गर्नु न।
ल दाजुभाइ दिदीबहिनी सबैलाई जय मसीह। म चाहिँ काभ्रेको हो। प्रभुलाई नचिन्ने बेलामा क्यान्सर भएको, जोग्दा 23 किलो थियो। अनि मलाई 23 किलो बुढी माउ थियो। अनि तिनवटा बहिनीले समातेर चार्चमा रायो। अनि दिदीबहिनी कता गएछ, प्रभु आएर क्यान्सर खुर्की खुर्किएर फ्याल्यो। अहिले त तिनजनाले बोकेर गएको, अहिले त आउने बेलामा हिँडेर आयो। अनि प्रभुको असाध्यै काम चाहिँ कोरिन्थी 2:9 वचनले यो आँखाले देख्दैन थियो, कानले सुन्दैन थियो, मनले सोच्दैन थियो काम, त्यो एकछिनमै त्यो चार्चभित्र परमेश्वरले गर्यो। अनि हिँडेर आयो। अनि हिँडेर आयो, मैले शान्ति पायो, आनन्द पायो, जीवन पायो, मुक्ति पायो। यो मुक्ति चाहिँ येशू ख्रीष्टको नाममा मात्रै पायो मैले, होइन। सबैलाई स्वागत छ येशूमा, जीवन छ। खसी बोको रगतले क्षमा हुँदैन, येशू ख्रीष्टको रगतले क्षमा हुन्छ। हिब्रू 9:22 देखि 27-28सम्मले यो येशू ख्रीष्ट आफै बलि भएर उहाँको रगतमा क्षमा छ, शान्ति छ, आनन्द छ, जीवन छ, मुक्ति छ। अनि परमेश्वरले हामीलाई सित्तैमा यो जीवन दिनुभएको। सबैले यो देशको मानिस सबैले पाउनुपर्छ। सबै मानिस जाति प्रभुको सृष्टि हो। मानिसको लागि प्रभु स्वर्गको वैभव छोडेर धरतीमा आयो, होइन। स्वर्गमा बसेको छ भने हामी त धरतीमा भएको नाश हुन्थ्यो। हामी नाश नहोस् भनेर एक मात्रै पुत्र यो धरतीमा पठाएर कन्या मरियमको गर्भमा जन्म लिएर पोन्तियस पिलातसको अधीनमा दुःख भोग्यो। अनि उहाँलाई चाहिँ यो संसारमा परमेश्वरले चाहिँ पुत्र येशू दिएर डाक्टरलाई टाउको दुख्यो, डाक्टरले सिटामोल दिन्छ भने हामीलाई बनाउने पिता बुबाहरू चाहिँ येशू ख्रीष्ट पापको सिटामोल दियो। आदमले परमेश्वरले नखाऊ पापको फल खायो, त्यसको लागि उहाँले माया भयो, सारा राष्ट्र मानिस नाश नहोस् भनेर पुत्र येशू पापको सिटामोल दियो। अनि पापको सिटामोल दिएर येशू ख्रीष्टले चाहिँ धरतीमा आएर 39 कोर्लाले हिर्कायो, क्रुस गरौँ भोगायो, पिर्दै चुर्दै रगत थोपो थोपो झार्दै कलवरी डाँडामा पुऱ्यायो। अनि उहाँलाई चाहिँ 7 आइज किलो ठोक्यो, कोकोपाल हान्यो, पवित्र रगत बगाएर उहाँ मर्नुभयो। उहाँ मर्दा आदमको पाप त्यहाँ मर्यो, सिद्धियो, सिद्धियो, आदमको पाप सिद्धियो। अनि सारा मानिसलाई मुक्ति पायो, जीवन दिनुलाई मुक्ति पाउनुलाई 3 दिनमा उहाँ बौरी उडेर जीवित भयो, स्वर्ग जानुभयो, पिताको दाहिने हातमा विराजमान हुनुहुन्छ। अनि अहिले चाहिँ पवित्र आत्मा पठायो, यो न चौथाको छमा बाटो सत्य जीवन म नै हो भनेर उहाँले सत्य बाटो डोरायो, सत्य बाटो देखायो। अनि उहाँले यो न 1:29 सारा मानिसको पाप उठाइ लैजाने परमेश्वरको थुमाले पाप भोगिसकेछ। तीमध्ये 2:4 सत्यको ज्ञानमा आओ, सबैले मुक्ति पाऊ। यो मुक्ति प्रेमी 4 बाह्रमा येशू ख्रीष्टको नाममा छ। सबैले मुक्ति पाउनु, समस्याबाट मुक्त, पापबाट मुक्त, सबै रोगबाट मुक्त, आत्मिक जीवन बाहिर म कहाँ आऊ भनेर परमेश्वरले सारा मानिस जातिलाई यो मुक्ति दिएको। मलाई चाहिँ यो मुक्तिको प्रचार गरेर हिँडेको। क्यान्सर भएको 23 किलो, बुढीमा 50 किलो भयो। अनि सबैलाई आशिष बाँड्दै हिँडेको। येशूमा जीवन छ, शान्ति छ, आनन्द छ, मुक्ति छ। सबैलाई स्वागत छ, आउनु। अहिले मौको छ, भोलि मौको छैन, भोलि समय पनि छैन, दोस्रो आगमन नजिकै आइसकेको छ, होइन। अनि यो मुक्ति यो न 3:16 परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, एक मात्रै पुत्र दिनुभयो। जसले पुत्रमाथि विश्वास गर्नेछ नाश हुने छैन नै, तिनीहरूले पाउँछ आनन्द जीवन। मैले पाएँ, हजुरहरूले पनि पाउनुपर्छ। अनि सबै हामी परमेश्वरको सृष्टि हो, परमेश्वरको छोराछोरी, हिन्दू, बुद्ध, मुसलमान, मानिस जाति सबै परमेश्वरको सृष्टि। हामी मानिस जाति सबै एउटै हो। प्रभुले बनाएको उत्पत्ति 1:26 उहाँको स्वरूपमा प्रतिरूपमा हामीलाई बनाउनु भयो उहाँले, है। अनि हामी चाहिँ उहाँको सृष्टि, परमेश्वरको सन्तान। अनि परमेश्वरले हामीलाई स्वर्ग लानुलाई परमेश्वरले पुत्र पठाएको। अनि म बाहेक, म दोहोरो बाहेक अरू पिताका जानु कोही पनि सक्दैन भनेको छ। येशूलाई विश्वास गरेर मात्रै स्वर्ग जान्छ।
हालेलुया।
येशूलाई विश्वास गर्दैन भने आदमको पापले आगोमा लान्छ, नरकमा लान्छ आदमको पापले। अनि त्यही भएर यो पापमा कुनै नमरोस् भनेर हामीलाई परमेश्वर पिताले धरतीमा येशू ख्रीष्ट पठाएको। अनि येशू ख्रीष्ट धरतीमा येशू ख्रीष्ट पठाएपछि, रगत बगाएपछि उहाँले सबै पापलाई अन्त गरेपछि तपाईँ र मलाई जीवन भयो।
आमेन।
हिजो 18:21 छ, जीवन तिम्रो जिब्रोमै छ, जीवन बोल, अर्कोलाई जीवन बोल भनेको छ प्रभुले।
ए आमेन, आमेन।
मैले पायो, अर्कोलाई त्यही जीवन बोल, होइन? हो, प्रभुले जीवन बोल भनेको छ। अनि रोमी 10:8 वचन तिम्रो मुखमै छ, तिम्रो हृदयमा छ। अनि वचनले सबै रोगीलाई पनि निको पार्छ, सबै पापलाई निको क्षमा दिन्छ येशूको रगतले, होइन?
Yes.
येशूको वचनले चाहिँ के भने हामीले प्रार्थना गर्छ नि रोगीहरूलाई, होइन? रोगीहरूलाई प्रार्थना गर्दाखेरि त येशूले के भन्यो त, मोतीको 8मा कोरेलाई सुतो पार्यो, होइन? हो, 8मा कोरेलाई सुतो पार्यो, 8को 5मा कप्तान नोकरलाई निको पार्यो, चौथामा पत्रुस सासूलाई निको पार्यो, होइन? 23देखि 27सम्म यीशुले आँधीलाई शान्त पार्यो, 28देखि 34सम्म भूत लाग्यो गर्दनी निको पार्यो, अनि बच्चन निको पार्यो, होइन?
शान्त।
कप्तानले भनेको छ, प्रभु मेरो घरमा लाने यो छैन, वचन मात्रै बोलिदेऊ। अब वचनले निको पार्यो। त्यही गरी त्यसको नोकर निको भएको अरे कप्तानले, होइन?
प्रभु नै वचन हुनुहुन्छ। आमेन।
अनि परमेश्वरको वचनले निको पार्यो। हाम्रो आत्माको औषधि परमेश्वरको वचन हो, होइन? हो, वचनले निको पारेको। त्यही बेलामा वचनले निको पार्यो कि त्यो कप्तानको नोकरलाई, होइन? हो। अनि परमेश्वरमा क्षमा छ, शान्ति छ, आनन्द छ, जीवन छ, मुक्ति छ। त्यो पनि सित्तैमा दिएको, होइन?
त्यहीमा आमेन।
सित्तैमा। त्यो भएर मोती दासको 7:8मा सित्तैमा तिमीलाई पायो, सित्तैमा देऊ, होइन?
त्यहीमा देऊ।
मोती दासको 7:8मा मलाई सित्तैमा पायो, अर्कोलाई सित्तैमा। मैले वचन प्रचार गरेर हिँड्छ, लो परमेश्वरले मलाई सित्तैमा पायो, दियो तपाईँलाई पनि सित्तैमा। म क्यान्सर निको पायो, तपाईँहरूलाई आत्मा शरीर परमेश्वरले निको पार्नुहोस्। मैले यो निकोको प्रचार गरेको, क्रुसको सन्देश मृत्युको घोषणाको प्रचार गरेको हो, त्यही भन्दै हिँडेको। अनि अर्कोले जीवन पाउँछ भन्यो भने म बोल्नु पर्यो नि, होइन? मैले बोल्नु सक्नु, त्यो मान्छेले सुन्नु सक्नु, स्वर्गबाट परमेश्वरले दिन्छ अरे कि। अनि त्यहाँ अन्धकारबाट ज्योतिमा तान्ने, होइन? यो न अर्को बाह्रमा भन्दो येशू ख्रीष्टले भनेको छ नि है, म संसारको ज्योति, होइन?
अर्को ज्योति। आमेन।
अनि येशू ख्रीष्टले चाहिँ यो न अर्को बाह्र म संसारको ज्योति हुन्, मलाई पछ्याउने अन्धकारमा हिन्डुल गर्ने छैन, तर त्यसले जीवन ज्योति पाउनेछ, हामीले पायो, होइन?
छैन।
यो न 8:12 येशू ख्रीष्ट संसारको ज्योति भने मत्ती 5:14 हामीलाई पनि संसारको ज्योति। अब ज्योतिमा पछ्यायो भने हामीलाई पनि दिने रहेछ नि, होइन? हो, त्यही भएर हामीलाई पनि संसारको ज्योति। अनि परमेश्वरमा ज्योतिमा चाहिँ हामी आउनुपर्छ, अन्धकारमा छुटेर हामी ज्योतिमा सार्नुपर्छ, होइन? मलाई पो मलाई प्रचार गरेको, अनि प्रचार गर्दा ठुलो धेरै बुद्धिमानी मानिस रहेछ के। मलाई प्रचार गर्दै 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 मलाई यो शान्ति पायो, आनन्द पायो, मुक्ति पायो, जीवन पायो भनेको मैले, होइन? अनि त्यो भनिरहेको थियो, त्यो भाइले चाहिँ हिन्दूमा आऊ भुँडीमा आऊ भन्यो। अनि हिन्दूमा किन आउने? यहाँ हामी आदमको पापमा थियो, यहाँ क्षमामा सारिसक्यो, यहाँ अन्धकारमा थियो, यहाँ ज्योतिमा सारिसक्यो, यहाँ आदमको मृत्युमा थियो, यहाँ जीवनमा सारिसक्यो, अनि यहाँ आदमको सरापमा थियो, सबै आशिषमा परिणाम भइसक्यो। यो आशिष तपाईँलाई पनि दियो परमेश्वरले, ल्याऊ भनेको त हो। यो मैले अघि के के भनेको मेरै मूर्ख रहेछ। यो बुढी दोहोरो परमेश्वरले मलाई आशिष दिनुलाई, जीवन दिनुलाई मेरो लागि पठाएको रहेछ। म धेरै बुद्धिमानी, कुरा छिटै बुझ्यो भने के त्यो मान्छेले, हो छिटै बुझ्यो रे कुरा। मलाई आशिष दिनुलाई यो बुढीलाई पठाएको छ। यो बोल्नु पनि नजाने त्यो भोलिले बोले पनि सबै कुरा त असल छ, अनि सबै कुरा असल बोल्यो। यो बुढी दोहोरो मलाई आशिष पायो, अब म पनि यसुमा आउँछ भन्यो। हो, धेरै बुद्धिमानीलाई यसो गरी भन्नुपर्ने रहेछ, त्यो अनुहार पनि आउँछ।
आउँछ।
हिजो पनि धेरै बुद्धिमानी अरे, एक घन्टा डिस्कस पर्यो, अनि त्यसले पनि यसोमा आउँछ भन्यो, यसोमा राम्रो रहेछ भन्यो, त्यसले पनि भनिसक्यो।
आमेन, आमेन।
अनि फेरि अस्तिको पालो अर्कोलाई पनि एक घन्टा डिस्कस पर्यो, त्यसले पनि यसोमा राम्रो छ भन्यो। अनि पहिला बोल्दा तिनीहरू अलमल हुने रहेछ, पछि गहिरो बोल्दै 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 जानेपछि तिनीहरू पनि आउने रहेछ नि। हो, त्यही भएर परमेश्वरले प्रार्थना गर, होइन? अनि मेरो वचनले, जीवित वचनले तिनीहरूलाई म जीवित भएर पार्छु। परमेश्वरले जीवन दिने, जीवित पार्ने।
मारेकोलाई बौरो लाचार छ नि, यो नै 11:44 ए लाचार उठेर आऊ, कत्रो बेर खोलेर उठेर आयो।
उम्, लाजरस उठेर आऊ।
4 दिन मरेको कुहिएको गनाएको लाचार कुहिसकेको छ, गनाइसकेको छ भन्यो।
आमेन। उम्,
अब त्यो बेला प्रभु पनि रुनु भएको छ, गनाइसक्यो। अनि उहाँको शक्तिले लाचार उठेर आऊ, कत्रो बेरेर उठेर आयो, दुरुक्क उठेर कहाँ गनाउँछ, जिउँदै ल्यायो प्रभुले।
उम्,
यूहन्ना 11:35 होइन?
हो त्यही भनेको छ। यो नै 11:44 त्यही लेखेको छ।
अँ,
अनि
35मा
44देखि 35सम्म सबै पढ्दै लान्छौ न लाचारको।
लाजरसको घटना।
लाजरस रुनु भयो नि।
अनि त्यसो गरी परमेश्वरले चाहिँ सबैलाई जीवन दिने, मुक्ति दिने, शान्ति दिने, लिने लानिने मानिसको भर पर्छ।
उम्, दिनुहुन्छ।
मैले त लिइसक्यो, मैले त पाइसक्यो, यो मुक्ति सबैले पाउनुपर्छ, सबै स्वर्ग जानुपर्छ
उम्,
आमेन।
होइन।
हो,
न एक दिन माथि आशा लिएको बुझाउन खडा हुनुपर्छ।
हालेलुया।
अनि जीवन विश्वास गरेको छ भने जीवनको पुस्तामा नाम हुन्छ, जीवन पुस्तामा नाम छ भने माथि स्वर्गमा पिताको काखमा जाऊ भन्छ।
छैन भने
अनि पिताको काखमा गएपछि त यो प्रकार 21:4 दुःख पाए आँसु पुछेर राख्छ होइन।
हो।
औ 21:4 लेखेको छ। अनि विश्वास गरेको छैन भने मैले चिन्दैन भन्छ, आगोमा, यो आदमको पापको आगोमा नजाऊ भनेर परमेश्वर तान्नुलाई पुत्र पठाएको होइन।
पठाउनु भयो। उम्,
अनि आउँदैन भने आफ्नै कारणले त्यो आगोमा जान्छ।
हो।
परमेश्वरले पापलाई सिद्धिसक्यो नि। येशू ख्रीष्ट क्रुसमा टाँग्नु, शैतानले चाहिँ येशू ख्रीष्टलाई मैले क्रुसमा टाँग्यो, त्यो यसको बौरी उठ्छ भनेर शैतानले थाहा छैन अरे। अनि यस शैतान थाहा छैन अरे, मैले टाँग्नु पायो, टाँग्यो भने त्यो खुसी भएको अरे।
खुसी भयो।
अनि यसको बौरी हुँदा शैतान जेल्ला भयो अरे। अनि जेल्ला भयो, अब शैतान 99 भयो, यसको बौरी उठ्दा 100 बुढो, एउटा व्रतले सारा माने हिन्दू बुद्धको आत्मिक बोर्ड येशू ख्रीष्टले जित्यो।
अँ,
अनि जितको प्रभुलाई धन्यवाद होइन।
आमेन।
हो इतिहास 20:16 लडाइँ प्रभुको हातमा छ, हामीलाई जितेको पक्षमा रहेको छ। प्रार्थना 14:14 लडाइँ प्रभुको हातमा छ, प्रभु हाम्रो लागि लड्नुहुन्छ, तिमीहरू केवल स्थिर बस भनेको छ नि। हामी दुःख सुखमा स्थिर बन्ने होइन, हो स्थिर बन्ने, प्रभु धन्यवाद भन्ने, स्थिर बन्ने।
हो, स्थिर बस, स्थिर बस्ने।
खान भए धन्यवाद, खान नभए धन्यवाद। हाप्पु आग्रम है, हाप्पु आग्रम भक्तले भनेको जस्तो हो।
हो, हो, अँ,
अनि त्यसो गरी हामी बस्ने। अनि प्रभुमा क्षमा छ, शान्ति छ, आनन्द छ, मुक्ति छ, जीवन छ, सबैलाई स्वागत छ, आउनुहोस्। भोलि समय छैन, अहिले समय छ, समयमा आएपछि पाउँछ होइन।
उम्, उम्,
बैसाखमा मकै छरेपछि भदौमा खानु पाउँछ नि, भदौमा छरेर कहिले पाक्ने?
हो, हो।
दोस्रो आग्रहमा आएपछि अब माथि जान तयारी हुनु पर्यो नि होइन।
समय छँदै ख्रिस्टमा आऊ।
समय छ नै क्रिस्चियन बन्ने, पश्चाताप गर्ने, पश्चाताप गर्ने प्रभुको नजिकै।
उम्,
भजन सङ्ग्रह 51:17 तोडिएको आत्मा नै बलिदान होइन।
आमेन। बलिदान हो।
हो बलिदान। सामुएल 15:22 बलिदान मनपर्छ प्रभुलाई, भेडाको भुसो मन पर्दैन, बलिदान मनपर्छ होइन।
हो, परमप्रभुलाई। उम्,
हो त्यसो गरी हामी चाहिँ प्रभुको जीवन लिने, शान्ति लिने, आनन्द लिने, मुक्ति लिने, अनि हामी चाहिँ क्षमामा आउने, हामी स्वर्ग जाने। सबैलाई स्वागत छ, हिन्दू बुद्ध मुसलमान सबै मान्छेलाई जीवन छ, स्वागत छ, आउनुहोस्। समय छ, भोलि समय छैन, समय सिद्धियो।
हो।
अब प्रभुले के भनेको छ? थिचलोनी 4:16 बादलको सवारीमा तुराईको आवाजमा एकै निमिषमा म आउँछ भनेको छ है, धरतीमा है एकै निमिषमा आउँछ भने थिचलोनी 4:16 लेखेको छ, एकै निमिषमा आउँछ, चोर जस्तो म आउँछ।
आँखाको एक निमेषमा। हो। सोह्र। हो,
अनि त्यो बेलामा चाहिँ हामीले विश्वास गर्ने, प्रार्थना गर्ने, तयारी भएपछि शुद्ध लान्छ, अनि तयारी छैन भने छोडिदिन्छ, बाई बाई गुड भएर छोड्छ अरे।
हो। उम्,
अनि गुड भएर छोड्ने होइन, जाने सँगै होइन, सँगै जाने हुनुपर्छ।
उम्।
हो परमेश्वरमा मायाले हामी मानिस जाति कोही पनि नाश नहोस् भनेर यो जीवन दियो। मुरी मुरी धन्यवाद परमेश्वरलाई होइन।